सम्पूर्ण साहित्यप्रेमी मित्रहरूमा नमस्कार। आजको बसी बिहालो हामी कविवर भरतराज पन्तको असाध्यै छोटो परिचयसहित उनको एउटा कवितामा अल्मलिनेछौँ। सम्वत 1986मा जन्मिएर 2065 सालमा दिवंगत हुनुभएका कविवर भरतराज पन्तज्यूसँग सँगै खाने बस्ने पनि केही समय रह्यो। यो उहाँको पहिला धोबीचौरमा घर हुँदाखेरिको कुरा हो। त्यसबेला उहाँको सम्बन्धमा रहँदा उहाँको प्रतिभासँग नजिकैबाट म परिचित बन्न पुगेको थिएँ। राष्ट्रकवि माधव घिमिरेले कविवर भरतराज पन्तको बारेमा उनी स्वयं नेपाली काव्यका अलङ्कार हुन् भनेका छन्। भरतराज पन्त संस्कृत साहित्यका आचार्य र नेपाली साहित्यका सिद्धहस्त कवि हुन्। उनले नेपाली भाषालाई फुटकर कविता, खण्डकाव्य र महाकाव्य पनि दिएर समृद्ध बनाएका छन्। उनले कतिपय संस्कृत कविता र पद्यांशको सफल अनुवाद पनि गरेका छन्। उनी पूर्वीय काव्य साहित्यको परिभाषा अनुसार काव्यका सबै आन्तरिक तत्त्वको प्रयोग गर्छन्, तापनि अलङ्कारलाई बढी महत्त्व दिन्छन्। समसामयिक सन्दर्भमा काव्य विनोद गर्न हास्य व्यङ्ग्य कविता रच्न पनि उनी अत्यन्त सिपालु छन्। परन्तु एकदमै रमाइलो स्वभावका यी कविलाई निर्दयी दैवले नगर्नु व्यङ्ग्य गर्यो र उनका सलसलाउँदो उमेरका दुई छोरालाई हरेर लग्यो। उनी बारम्बार पारिवारिक विपत्तिले घेरिए, तैपनि कविता रचना गर्न अन्तिम समयसम्म पनि छोडेनन्। यी अलङ्कारलाई बढी रुचाउने कविले पनि दिनेश जस्तो करुण रसको प्रसिद्ध काव्य नेपाली साहित्यलाई दिए। म उनका सम्पूर्ण रचनामध्ये त्यसैलाई सर्वश्रेष्ठ मान्दछु। उनी आफ्ना रचनामा सधैँ अमर रहनेछन्। यिनै शब्दका साथ दिवंगत कवि भरतराजप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रकवि माधव घिमिरे। कविवर भरतराज पन्तको नेपाली साहित्यमा ठूलो योगदान रहेको छ। बिर्सी नसक्नु योगदान छ। महाकाव्यहरूमा दोभान, खण्डकाव्यहरूमा दिनेश, शैलपुत्री, चन्द्रहास, भित्र बाहिर, उर्लेको आँसु, जुनकिरी आदि ग्रन्थहरू प्रकाशित भइसकेका छन्। भरतराज कविवर कविकान्त मात्र नभई हास्य व्यङ्ग्यकार पनि हुनुहुन्छ। उहाँको गुन्द्रुक बजारको गुन्द्रुकभन्दा धेरै मिठो छ। आउनुहोस्, आज हामी उहाँको एउटा कविता सुनौ। मेघ बिजुली विवाह, यो शिखरिणी छन्दमा रचिएको कविता छ र हाल कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा पनि राखिएको छ। यो कविता शिखरिणी छन्दमा लेखिएको छ। शिखरिणी छन्द 17 अक्षरको एक चरण हुन्छ। सुरुका 6 अक्षरमा रोकिनुपर्छ अनि त्यसपछि अर्को 11औं अक्षरमा अर्थात् चरण पुरा भएपछि 17औं अक्षरमा पुगेर फेरि रोकिनुपर्छ। यसरी 6 + 11 बराबर 17 बनाएर वाचन गरिनुपर्छ। आजभोलिका कक्षा 9 पढ्ने भाइ बहिनीहरूलाई पनि यो सामग्रीले केही सहयोग गर्नेछ भन्ने मलाई विश्वास छ। आउनुहोस्, कविता वाचन गरौँ। मेघ बिजुली विवाह। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रहगति असारे लगनमा, बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला बेरी नगपुरे तै छ विधिमा, मयूरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हावाले हल्लेको वन जति सबै मण्डप भयो, थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचि र चन्दुवा नै सरी बनी, भइन् पृथ्वी तन्ना चौरछ गलैचा मखमली, दुलाको रातो जलल पगरी भो हिमचुली, बकुल्लाका ताती तरल गतिले आज नभमा, उडे जन्ती जस्तै रसबस बढाएर मनमा। सितारे घुम्टी हुन् चमचम निशाका जुनकिरी भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी। भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तम पटल भो नील कबरी। बज्यो छम छम गर्दै सकल रुखमा त्यो समयमा, भयो बज्ने कल्ली गजब दुलहीको पयरमा। अहो झल्की झल्की कन नववधु आज बिजुली, लुकेकी पर्दामा पलक भरमा केही सरमली। सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो वर जलदले भोज यसको। सलामी बाजाले गणनन गराएर गगन गयो रानीलाई लिई ऋतु शरदमा रस लिन। गयो रानीलाई लिई ऋतु शरदमा रस लिन। गयो रानीलाई लिई ऋतु शरदमा रस लिन। जय होस्। कक्षा 9 का भाइ बहिनीहरूले यसलाई सुन्दै किताब हेर्दै गर्नुभयो भने पक्कै पनि वाचन गर्न जानिनेछ है त। ल।